शहीदहरू भनेको हामीले शहीद भन्छौँ जसले आफ्नो भन्दा पनि राष्ट्रको लागि, समाजको लागि जसले योगदान दिन्छ। 62-63 सालको जनआन्दोलनमा जुन बलिदान दिए उहाँहरूले पनि त्यहीको लागि गर्नुभयो। अन्तर खालि के के थियो भनेपछि त्यो हाम्रो शहीदहरूले पनि उचित स्थान पाउनुहुनेछ। होइन भने अहिलेको व्यवस्थासँग त म कुनै आशै गर्दैन। तपाईँले भनेको कुरा एकदम सही हो। हामीले मानिलिनुहोस् फागुनमा आन्दोलन गऱ्यौँ र राजाले पहिला जस्तै गल्ती गर्यो भने त स्थिति अहिलेभन्दा पनि भयावह हुन्छ। आफूलाई पूजा गराउँदै म चाहिँ नारायणको अवतार हुँ भन्दै, म देउताको अवतार हुँ भन्दै हिँड्नुभयो भने त फेरि कुनै छोर टुप्पो लाग्दैन। शासन विरुद्ध महिलाहरूलाई चाहिँ सङ्गठित नगर्नु भन्ने त्यो बेलाको राणाहरूको उद्घोष थियो, तर उहाँले त्यो नटेरी महिलाहरूलाई सङ्गठित गर्नुपर्छ। शान्तिको चाहिने उपासक हौँ हामी, शान्तिपूर्वक कसरी चाहिने यो भूगोलको रक्षा गर्न सकिन्छ।
नमस्ते, नेपाल रिपोर्टमा हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
माघ 16 गते शहीद दिवस रहेको छ, शहीद सप्ताह पनि मनाइन्छ। र के लाग्छ यो अहिले जुन शहीद सप्ताह थियो भनेर नेपालभरिमा त्यस्तो कार्यक्रम कहीँबाट भएको छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त खोइ आजसम्म त्यस्तो त केही भएको छैन। पूर्वमा चाहिँ हामी आर्य समाजको चाहिने माध्यमबाट हामीले भव्य र सभ्यताको साथ हामीले शहीदको स्मरणमा माघ 16 गतेको दिनलाई आत्मा र मन वचन कर्मले स्मरण गरी उहाँको देशप्रतिको जुन त्याग, तपस्या, बलिदान, योगदानलाई स्मरण गर्दै हामीले मनाउँथ्यौँ। तर अहिले यता केही वर्षदेखि त्यो पनि अहिले कम मात्रामा भएको छ मनाइने। र मलाई लाग्दैन अहिले नेपालमा चाहिँ नि जुन किसिमले शहीदहरूको त्याग, तपस्या, बलिदानलाई स्मरण गरेर शहीदहरूले बलिदान दिएको त्यो कुराहरूलाई सम्झेर कुनै सङ्घ संस्था अथवा गैर सरकारी सङ्घ संस्थाहरूले मनाइराखेको त्यति भव्यताको साथ जुन किसिमले विदेशी यो संस्कृति, यो भ्यालेन्टाइन मनाइन्छ, त्यो किसिमले भव्यता र सभ्यताको साथ न युवाले मनाएको हेर्छु न युवतीहरूले।
यो शहीद दिवस नमनाउनुको आखिर कारण के होला कि शहीदहरूलाई बिर्सेका छन्?
यो शहीदहरूलाई नमनाउने कारण म युवाहरूलाई मात्र दोष दिँदैन। यो अहिलेको जुन हाम्रो शिक्षा नीति र शिक्षा नीतिले पारेको प्रभाव जुन समाजमा छ, त्यसले गर्दाखेरि सायद युवाहरूलाई थाहै छैन कि हामीलाई राणा शासन विरुद्ध चाहिने बलिदान, राणा शासनको त्यो जहानिया राणा शासनले दमन, अन्याय र अत्याचार गरेर जुन शासन गरेका थिए नेपालमा, त्यसको विरुद्धमा आवाज उठाउने शहीदहरूले कसरी बलिदान दिए तपाईँ हाम्रो लागि, यो राष्ट्रको लागि, यो समाजको लागि, यो चाहिँ आउने पिँढीको लागि, त्यो कुरा चाहिँ नि शिक्षामा पनि त्यति जोरदार तरिकाले प्रस्तुत गरिएको छैन अहिलेको नेपालको हाम्रो शिक्षा नीतिमा। र त्यसको प्रभाव तपाईँको नेपाली समाजमा पनि देखेको छ। त्यसैले युवा युवतीलाई थाहै छैन। अहिले तपाईँ सोध्नुहोस् नेपालको शहीद को हो भन्दा उहाँहरूलाई त्यति धेरै मलाई लाग्छ उहाँहरूलाई थाहा भएको कुराहरू छैन। अहिलेको शिक्षा प्रणाली र अहिले समाजको परिवेशले गर्दा युवा युवतीले चाहिँ नि नथाहा पाएको हो। यसलाई बिर्सेको भनौँ कि के भनौँ, तर यो शिक्षा नीति नै अहिलेको गलत छ र त्यसको प्रभाव समाजमा परेको हुनाले त्यो अहिलेको युवा युवतीहरूले त्यो स्मरण गर्न सकिरहेको छैन।
बलिदानीहरू शहीद भएका थिए, उनको नेपालको लागि के कस्तो भूमिका रहेको छ?
नेपाल र नेपाल राष्ट्रको लागि त उहाँहरूको भूमिकाको त मैले वर्णन गर्न नै सक्दैन। उहाँहरू त चेतनशील मनुष्यहरू हो नि। अब शुक्रराज शास्त्रीजीकै कुरा गर्नुपर्दा उहाँ भारतको चाहिँ विश्व हिन्दू महासभाको, भारतको केन्द्रीय विश्व हिन्दू महासभाको महासचिव जस्तो पदमा बस्नुभएको र पण्डित मदन मोहन मालवीयसँग उहाँले सङ्गत गरिकन भारतमा अङ्ग्रेज विरुद्ध चाहिने क्रान्ति गरेको व्यक्तित्व शुक्रराज शास्त्रीले। शास्त्री भनेको उहाँको पढाइको डिग्री हो, तर जातले उहाँ नेवा हो। नेवा जोशीको छोरो, माधवराज जोशीजीको छोरो हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ धेरै कुराहरू गर्नुभयो र उहाँको विचारधारालाई लिएर दशरथचन्द, गंगालालश्रेष्ठ र धर्मभक्त माथेमाजीहरूले पनि उहाँको त्यो विचारधारा, उहाँ एउटा धार्मिक प्रवृत्तिको व्यक्ति हुनुहुन्थ्यो र उहाँले वेद वेदाङ्ग शास्त्र उपनिषदहरू धेरै पढेको हुनाले त्यो धर्मलाई धारण गरिकन देशलाई कसरी उत्थान गरिन्छ भन्ने कुराहरू ल्याएर चाहिँ उहाँले धेरै कामहरू गर्नुभयो। र उहाँले अब उहाँहरूको योगदान त म भनेर यहाँ भन्नै सक्दैन, त्यति ठुलो योगदानहरू छ उहाँको, शहीदहरूको हाम्रो लागि, हाम्रो देशको लागि।
प्रथम शहीद को थिए नेपालको?
नेपालको पहिलो शहीद भनेको लखनथापा मगर हुनुहुन्थ्यो। उहाँले पनि राणा शासन विरुद्ध नै अभियान चाल्नु भएको थियो र उहाँलाई टाउको काटिएको थियो उहाँको। उहाँ एउटा धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले चाहिँ नि धर्मलाई धारण गरिकन नेपालमा कसरी यो जहानिया राणा जुन शोषण र दमन र अत्याचार अन्यायको चाहिँ नि सूत्रमा स्थापित थियो त्यो राणा शासन, यसलाई कसरी अन्त गर्ने र तिनीहरूको विरुद्धमा आवाज उठाएको हुनाले उहाँलाई चाहिँ नि उहाँको हत्या गरिएको थियो र उहाँले बलिदान दिनुभएको थियो। उहाँको नाम हो लखनथापा मगर। शहीदहरू भनेको हामीले शहीद भन्छौँ जसले आफ्नो भन्दा पनि राष्ट्रको लागि, समाजको लागि जसले योगदान दिन्छ, पक्का पनि तपाईँ हामीले के बुझ्नुपर्छ, त्यो चेतनशील मनुष्य हो। मनुष्यहरूमा पनि चेतनशील। उहाँहरूले के सोच्नुहुन्थ्यो भनेपछि कि जब यहाँ न्यायपूर्वक शासन व्यवस्था हुन्छ भने यहाँको शिक्षा नीति, यहाँको के अरे राज्य नीति, यहाँको सामाजिक नीति सम्पूर्ण अनुशासित रूपले चलायमान हुन्छ। र जब जुन देशको शिक्षा नीति र राजनीति र चाहिँ तपाईँको समाजको नीतिहरू उच्च कोटि र त्यो देशको संस्कृति, सभ्यता र परम्परा अनुसार सञ्चालित हुन्छ, पक्का पनि त्यो देशले उन्नति, प्रगति र विकास गर्दछ भन्ने सोच भएका व्यक्तिहरूले नै आफ्नो लागि मात्र नभएर यो सम्पूर्ण देशको लागि, राष्ट्रको लागि र यस यहाँ बस्ने मानिसहरूको लागि, मनुष्यहरूको लागि, उहाँहरूको उत्थानको लागि जसले योगदान दिन्छ, जसले बलिदान दिन्छ आफ्नो शरीरको माया नमानी, ती व्यक्तिहरू त धेरै महान, धेरै चेतनशील हुने गर्दछन्। उहाँहरूको बारेमा म कति के भनौँ, धेरै चेतनशील, धेरै महान व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको योगदान त।
गणतन्त्र र लोकतन्त्रको लागि 2063मा पनि शहीदहरू भएका थिए। उहाँ र उहाँको केही भिन्नता छ कि सबै समान छन्?
जसले समाज राष्ट्रको लागि बलिदान दिन्छ तिनीहरूमा भिन्नता केही पनि हुन्न। भिन्नता के मात्र हुन्छ भने राजनीतिक पृष्ठभूमि। जुन राणा शासन विरुद्ध बलिदान दिनुभयो उहाँहरूले पनि राष्ट्र र समाजको लागि नै बलिदान दिनुभयो, देशको लागि। 62-63 सालको जनआन्दोलनमा जुन बलिदान दिए उहाँहरूले पनि त्यहीको लागि गर्नुभयो। अन्तर खालि के के थियो भनेपछि त्यो बेलाको नेतृत्व विशुद्ध नेपाली विचारधारा लिएर अघि बढेको शुक्रराजशास्त्रीजीहरूले लिनुभएको थियो भने 62-63 सालको जुन नेतृत्व तहमा बसेका थिए काङ्ग्रेस, एमाले र माओवादी, यिनीहरूले विशुद्ध नेपाली विचारधारा नभई विदेशी विचारधारालाई लिइकन ती जुन बलिदान भएका शहीदहरू छ उहाँहरूलाई भरमजालमा पारिकन, लोभ लालचमा पारिकन उहाँहरूलाई प्रयोग गरेको हो। बलिदान दिने व्यक्तिको बलिदानीमा कुनै प्रश्न चिन्ह छैन, लगाउन मिल्दैन। तर त्यो नेतृत्व तहमा गरेका जुन नेतृत्व गर्ने व्यक्तिहरू गद्दार थिए। त्यही भएर आज स्थिति यो भएको हाम्रो देशको लथालिङ र बताबुङ।
नेपाल सरकारले शहीदहरूको सपना पुरा गर्नको लागि के कस्तो कार्य गर्नुपर्छ?
अब यो अहिलेको यो नेपाल सरकारप्रति त मैले के नै टिका टिप्पणी गरौँ, यो नामको नेपाल सरकार हो तर यो कामको नेपाल सरकार होइन। किन यिनीहरूको सम्पूर्ण सोच विचारधारा, यिनीहरूको बस भनेको भ्याटिकन सिटी हो। यिनीहरू सम्पूर्ण चाहिँ इसाई विचारधाराका मानसिकताले ओतप्रोत भएका व्यक्ति हुन् र यिनीहरूबाट मैले आशै के गर्ने? मलाई के लाग्छ भने आउने जुन हाम्रो फागुनमा जुन आन्दोलन छ त्यो म कुनै एउटा दललाई भन्दैन, दल होइन, दलभन्दा माथि उठिकन राष्ट्रिय झन्डा लिएर जब हामी आन्दोलन गर्छौँ यो व्यवस्था परिवर्तनको, त्यस बेला मलाई लाग्छ जब शासन व्यवस्था हाम्रो अनुकूल हुन्छ, हाम्रो नेपालीपन भएको हुन्छ, हाम्रो नेपाली माटोलाई सुहाउँदो हुन्छ, हाम्रो नेपाली संस्कृति, सभ्यता, परम्परा होइन त्यो अनुरूप हुन्छ भने तब बल्ल मलाई लाग्छ हाम्रो शहीदहरूले पनि उचित स्थान पाउनुहुनेछ। होइन भने अहिलेको व्यवस्थासँग त म कुनै आशै गर्दैन, किनभने यी सम्पूर्ण यी टाउकेहरू जुन छन् नेता अभिनेताहरूमाथि बसेका, यिनीहरूबाट कुनै आश गर्न मिल्दैन भाइ,
भन्नाले शहीदहरूको सपना पुरा हुन सक्दैन।
सक्दैन। किनभने यिनीहरू त्यो त्यो तहको यिनीहरू हुँदै होइनन्। यिनीहरू त बाकायदा विदेशमा तालिम प्राप्त भएर विदेशी मानसिकता, विदेशी सोच र विदेशी विचारधाराले ओतप्रोत भएर बसेका यी तत्त्वहरू हुन्, यी कीटहरू हुन्, कीटाणुहरू हुन्। त्यसैले यिनीहरूबाट मलाई आशा छैन कि यिनीहरूले शहीदहरूलाई जुन स्थानमा राख्नुपर्ने त्यो स्थानमा राख्लान् जस्तो मलाई विश्वास लाग्दैन यिनीहरूबाट।
अनि तपाईँले भन्नुहुन्छ कि यो सरकारबाट मलाई कुनै विश्वास छैन, तर तपाईँले आन्दोलनको कुरा गर्नुभयो फागुनपछि ठुलो जनक्रान्ति नै भयो, आन्दोलन नै भयो, फेरि तपाईँले राजतन्त्र लाएर स्थापना गर्नुभयो भने राजतन्त्र नै स्थापना गर्नु, अनि तपाईँले के को आधारमा ग्यारेन्टी लिन सक्नुहुन्छ कि सपना पुरा हुन्छ या उनीहरूले गर्न सक्छ?
हो, यो एकदम तपाईँले एकदम प्रश्न एकदम एकदम भनौँ न 100% उचित प्रश्न सोध्नुभयो। तपाईँले भनेको कुरा एकदम सही हो। हामीले मानिलिनुहोस् फागुनमा आन्दोलन गऱ्यौँ र आन्दोलन हाम्रो सफल भयो र सफल भइसकेपछि हामीले राज संस्थालाई स्थापित गऱ्यौँ। स्थापित भइसकेपछि के तपाईँलाई विश्वास छ कि यो अवस्था चाहिँ यथावत रहन्छ अथवा परिवर्तन गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ, आधार के भनेर तपाईँले सोध्नुभयो। हो, त्यो बेला राजाले पहिला जस्तै गल्ती गर्यो भने त स्थिति अहिलेभन्दा पनि भयावह हुन्छ। तर राजाले मलाई लाग्छ बुझे होलान्, यत्रो वर्ष 20-22 वर्ष 15-16 वर्षको अन्तरालमा अनुभव गर्नुभयो होला राजाले पनि, विश्वको चाहिने राजनीति हेर्नुभयो होला, अहिले परिस्थिति कस्तो छ होइन, त्यसपछि नेपालको आफ्नो आन्तरिक राजनीति हेर्नुभयो होला, छिमेकीको राजनीति हेर्नुभयो होला। जस्तो भारतकै सन्दर्भमा भन्नुपर्दा मैले भारतको जुन उहाँको के अरे भारतको महान नेता हुनुहुन्छ नरेन्द्र मोदीजीको चाहिँ नीति कस्तो छ त्यो बुझ्नुभएको छ भने, सी जिनपिङको चाहिँ नीति कस्तो छ चाइनाको, त्यो सब बुझेर उहाँले चाहिँ आफ्नो देशमा कसरी मैले नीति, कुन नीति ल्याएर चाहिँ यो शासन व्यवस्था गर्ने, कसरी मैले न्यायपूर्वक शासन व्यवस्था गर्ने, कसरी विकास गर्ने र छिमेकी देशलाई आफ्नो चाइना र भारतलाई कसरी समुद्र मिलाएर चाहिँ अगाडि बढ्ने, एउटालाई काखा एउटालाई पाखा होइन, दुवैलाई समदूरी र सम्बन्ध प्रेमपूर्वक स्थापित गरेर अगाडि बढ्नु पर्दछ भन्ने उहाँले त बुझ्नुभयो होला। र त्यस्तो बुझेर गर्नुभयो भने त पक्का पनि सफल हुन्छ। होइन त्यही आफूलाई पूजा गराउँदै म चाहिँ नारायणको अवतार हुँ भन्दै, म देउताको अवतार हुँ भन्दै हिँड्नुभयो भने त फेरि कुनै छोर टुप्पो लाग्दैन। मलाई लाग्छ उहाँले आफ्नो सल्लाहकारमा धार्मिक प्रवृत्तिको व्यक्ति, जसले धर्मलाई बुझेको होस्, जसले कृष्णको नीतिलाई जानेको होस्, जसले रामको चरित्रलाई धारण गरेको होस्, त्यस्ता महाविद्वान धार्मिक व्यक्तिलाई सल्लाहकारको रूपमा राख्नु पर्दछ, जसले राष्ट्रलाई माया गर्दछन्। त्यस्तोलाई राख्नुभयो भने, त्यस्ता व्यक्तित्वहरूलाई नेपालमा छन्, खोजबिन गरेर राख्नुभयो भने पक्का पनि यो शासन व्यवस्था चलायमान हुन्छ र अघि बढ्छ।
नेपालमा के महिलाले पनि शहीद भएकै छन्?
भयो छन् नि, जसले धर्मको लागि, आफ्नो संस्कृति सभ्यताको लागि बलिदान दिनुभएकोमा योगमाया न्यौपाने राणा शासन विरुद्ध महिलाहरूलाई चाहिने सङ्गठित नगर्नु भन्ने त्यो बेलाको राणाहरूको उद्घोष थियो। तर उहाँले त्यो नटेरी महिलाहरूलाई सङ्गठित गर्नुपर्छ, महिलाहरूको अधिकारको कुरो हो यो। किनभने हाम्रो चाहिँ वेदले पनि भन्दछ, गार्गी जस्तै विदुषी महिलाहरू जसले वेदलाई चाहिने धारण गरेर चाहिने त्यो बेला क्रान्तिकारी चाहिने प्रवाह गर्नुभयो समाज परिवर्तनको लागि। त्यस्तो योगमाया न्यौपाने नेपालको पहिलो महिला धार्मिक शहीद हुनुहुन्छ र उहाँले धेरै कुराहरू त्यो बेला गर्नुभयो र त्यो विरुद्ध राणा विरुद्ध उहाँमाथि आरोप लागेपछि उहाँले चाहिने राणाहरूको हातमा नपरेर उहाँले नदीमा धेरै महिलाहरूलाई लिएर हाम फालेर बलिदान दिनुभयो यो राष्ट्रको लागि, यो धर्म र संस्कृतिको लागि। उहाँको नाम महान शहीद चाहिने योगमाया न्यौपाने हो।
योगमाया मात्रै एकजना थिइन् कि अरू उहाँ अरू पनि नाम आछ? यो 2063 को बेला पनि कोही महिला थिइन्?
अब त्यस्तो त भन्दाखेरि अब सेतु विकको पनि उहाँको पनि नाम आउँछ। अब उहाँ त मेरै अगाडि नै गिर्नु भएको हो प्रहरीको चाहिँ त्यो आँसु ग्यास खाएर। अब त्यो अब विचारधारा हेर्दाखेरि अब सेतु विकजी चाहिँ नि म शरीरलाई चाहिँ नि आफ्नो देश समाज राष्ट्रको लागि बुझेर म बलिदान हुन्छु भनेर आउनुभएको होइन, उहाँ चाहिँ नि माओवादीको र्यालीमा आउनुभएको हो। अब योगमाया न्यौपानेको स्तर कस्तो भनेपछि म महिलाको लागि नै केही गर्छु भनेर उहाँ चाहिँ नि अगाडि आएर सङ्घर्ष गरेको।
अब अहिले मैले भन्दा किन भद्दा मैले टिप्पणी गरौँ, ठिक छ, उहाँ पनि एउटा महिला शहीद हो होइन। अब उसको अहिलेको हिसाबले भन्यो भने किन बलिदान दिए। सेतुबीको हाम्रै नेपालगञ्जको अहिले चौक पनि छ। अब त्यसैले गर्दा अब मैले त्यसमा धेरै ठुलो टीका टिप्पणी नगरौँ जस्तो लाग्छ।
अन्तिममा नेपालको पहिलो शहीद तथा चार शहीदहरूको संक्षिप्तमा उनको इतिहासबारे केही कुरा, मोटो मोटो कुरा।
अब शुक्रराज शास्त्रीजीको कुरा गर्दा उहाँ चाहिँ भारतको चाहिँ नि उहाँको बुवा माधवराज जोशी होइन, उहाँको चाहिँ नि देश निकाला भयो, राणाहरूले देश निकाला गर्नुभयो, उहाँ भारतमा गएर पढ्नुभयो। दशरथचन्द हाम्रो यहीँ नेपालीगञ्जको हुनुहुन्छ होइन, उहाँको घर फुलटेक्रा गगनगञ्जमा पनि हो होइन, सुरेन चन्दको दाजु हुनुहुन्छ। अनि गङ्गालालश्रेष्ठ काठमाडौँको हो र धर्मभक्त माथेमा पनि काठमाडौँको ठुलो व्यापारी उद्योगपति घरानाको हुनुहुन्थ्यो धर्मभक्त माथेमा, उहाँको व्यापार कलकत्तासम्म उहाँको कोठीहरू थियो होइन। अब उहाँहरूले चाहिँ नि हो यसैमा फरक, उहाँहरूले चाहेको भए उहाँहरूले आफ्नो सुख सुविधा शयनमा आरामले जीवन व्यतीत गर्न सक्नुहुन्थ्यो होला, तर देशमा भएको व्यतिथि, अन्याय, अत्याचार हेरेर उहाँले के भन्नुभयो भनेपछि शुक्रराज शास्त्रीजीले उहाँ भारतको आर्य समाजको चाहिँ नि विद्यालयको चाहिँ नि प्रोफेसर पनि हुनुहुन्थ्यो र त्यो छोडेर उहाँले प्रधान अध्यापक पद जस्तो गरिमामय पद त्यागेर होइन अब म आफ्नो देशको लागि आफ्नो राष्ट्रको लागि केही गर्छु भनेर उहाँबाट बिदाबारी गरेर यहाँ आएर उहाँहरूले गरेको हो होइन। अब त्यो चिज चाहिँ नि हामीले माघ 16 गते मात्र होइन, हामीले त प्रत्येक दिन हामीले उहाँको बलिदानलाई स्मरण गर्दै यो देशलाई कसरी प्रगति गर्ने, कसरी अगाडि बढाउने र देशमा रहेको अन्याय हामीलाई हेर्छौँ यहाँ मधेसी, पहाडी, थारू विभेद, जातिवाद, यो जाति त्यो सब छोडेर अहिले त हामीलाई यो विश्वको सँगसँगै अगाडि बढ्नु छ। यी माओवादीहरूले आज जातिवादको चाहिँ नारा दिएर आज देशमा यस्तो कहाली लाग्दो अवस्था उठाए। हामी त सनातन परम्परादेखि मान्दै आएको वेदको सन्देश नै यही हो, मनुर्भव भनेको अर्थ मनुष्य बनाऊ, मनुष्य बनेर नै देश र विश्वको र यहाँसम्म कि वसुदेव कुटुम्बकम सम्पूर्ण भूगोलको हामीले विकास गर्न सक्छौँ। हामी त्यो सिद्धान्त र विचारधारालाई अङ्गीकार गरेर हिँड्ने सनातनीहरू हौँ। हामी शान्तिको चाहिने उपासक हौँ। हामी शान्तिपूर्वक कसरी चाहिने यो भूगोलको रक्षा गर्न सकिन्छ भन्ने सोच भएको हुनाले त्यही सोच चार शहीदले पनि धारण गर्नुभएको हो। धार्मिक प्रवृत्तिको व्यक्तित्वहरू हो उहाँहरू, तर उहाँहरूलाई यहाँ चिन्छ कसरी, कसरी चिन्ने? यी पापी, दुराचारी, अत्याचारी, अन्यायकारी, यी विदेशी विचारधारा बोकेका यी तथाकथित नेताहरूले त कुनै पनि हालतले चाहिँ त्यो प्रभाव गर्दैनन्, किन यिनीहरू त मस्त छन् लुट्नलाई, खसुट्नलाई, राज्यको धनहरूलाई दोहन गर्नको लागि। त्यसैले म के चाहन्छु भनेपछि मैले जान्ने बुझेको के हो भने शहीदहरूको जीवनलाई हामीले बुझ्दै यो राष्ट्र र यो धर्मको चाहिँ नै उत्थान गर्नलाई अघि सर्नुपर्छ।
अन्तिममा तपाईँले हाम्रा हेरिरहेका दर्शकहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
म दुवै हात जोडी बिन्ती गर्न चाहन्छु कि हामी बचेको जुन आम नेपाली छौँ, जनताहरू, नेपालका नागरिकहरू, बिचराहरू परिस्थितिले गर्दा, आफ्नो गरिबीले गर्दा, बेरोजगारीले गर्दा जुन विदेश गए के अब उहाँहरूलाई नेपाल आफ्नो देश आउने वातावरण बनाउने कि नबनाउने? म अनुरोध गर्न चाहन्छु यही आउने फागुन 1 र 7 गतेदेखि, 1 गतेदेखि 7 गतेदेखि 1 गते पनि र 7 गते पनि देखि सुरु हुने यो क्रान्तिकारी आन्दोलनलाई, यो व्यवस्था परिवर्तन गर्ने आन्दोलनलाई हामीले जति हुन्छ आफ्नो स्तरबाट सहयोग गरौँ र दुःख अलिकति उठाउनै पर्छ, केही प्राप्त गर्नलाई केही हामीले त्याग गर्नै पर्छ। हामीले त्यो त्याग गरेनौँ भने आउने दिनमा हामीले आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई यस्तो भताभुङ भएको आफ्नो राष्ट्र सुपुर्द गरेर जाने, आउने सन्ततिले पनि हामीलाई सराप्ने छन्, गाली गर्नेछन् कि कस्तो हाम्रा पुर्खाहरूले यस्तो देश दिए। त्यसैले हाम्रो देशमा बुद्ध जन्मे, हाम्रो देशमा सीता जन्मे, हाम्रो देशमा जनक जन्मे, हाम्रै देशमा अष्टवक्र, हाम्रै देशमा महर्षि पाणिनि, वाल्मीकि, विश्वामित्र, वशिष्ठ आदि जन्मेको ऋषिमुनि देवी देवताको देश हो। यो देशलाई यस्तो स्थितिमा हामी नपुर्याउँ र हामी सम्पूर्ण नेपालीहरू एक भएर आफ्नो अस्तित्व, आफ्नो पहिचान र आफ्नो धर्म र आफ्नो संस्कृतिलाई कसरी स्थापित गर्ने, नेपाललाई फेरिबाट कसरी हिन्दू राष्ट्र बनाउने र कसरी हामीले संवैधानिक राज संस्था जोगाई आफ्नो धर्म र संस्कृतिलाई यो विश्वको सामने स्थापित गर्ने चिनाउनको लागि म सङ्घर्ष गर्नको लागि सम्पूर्ण आम नेपाली जनमानसमा आह्वान गर्दै आफ्नो म यो दुई शब्द यहाँ टुङ्ग्याउँदै सबैलाई म के भन्न चाहन्छु, जय मातृभूमि नेपाल।